आज हामीहरू सी प्रोग्रामिङको प्र्याक्टिस क्वेसन जुन कम्प्लिट गर्नेछौँ। हिजो बाँकी थियो सी प्रोग्रामिङ प्र्याक्टिस क्वेसन जुन कम्प्लिट भएन। आजको भिडियोमा सी प्रोग्रामिङको प्र्याक्टिस क्वेसन कम्प्लिट गर्नेछौँ। फर्स्टमा छ 4 देखि 4 नम्बरदेखि स्टार्ट हुन्छ। Even and odd number print up त्यो भइसक्यो, फिफ्थ नम्बरसम्म स्टार्ट हुन्छ। Any of power number, any of power number कसरी निकाल्ने? जस्तै 9को पावर 20 भइसक्यो, 14 भइसक्यो, 7 भइसक्यो, त्यस्तो अवस्थामा कसरी निकाल्ने? म बेसिकमा जान्छु अनि यहाँ कोडमा म के गर्छु, यहाँ म बोइलर प्लेट कोड टाइप गर्छु, बोइलर प्लेट। अनि हेर्नु, एनी अफ पावर नम्बर निकाल्नको लागि एउटा हेडर फाइल युज गर्नुपर्छ जुन हो hash include math dot h। Hash include math dot h use गर्छौँ भने त्यो पावरको लागि POW library function use गरेर एनी अफ पावर भ्यालु निकाल्न सक्छौँ। अब क्रिएट गर्छौँ। पहिला एउटा भ्यारिएबल हेर्नु, इन्ट ए कमा बी। म भ्यारिएबल लिएँ, दुईवटा भ्यारिएबल लिएँ अनि म दुईवटा भ्यालुमा युजरबाट भ्यालु लिन्छु। Print enter number म टाइप गरिदिएँ अनि सेमिकोलन गर्छु अनि यसलाई स्क्यान अप गर्छु। Scan up percentage d comma m percent त्यो भ्यालु स्टोर गर्छु एमा अनि सेमिकोलन। अब त्यो त एउटा भ्यालु म एमा स्टोर गरायो त्यो युजरबाट। अब लाइब्रेरी फङ्सनमा एउटा POW नाम पावर हुन्छ, त्यो पावरमा एउटा हामीहरूलाई एउटा बेस चाहियो अनि त्यसको पावर चाहियो, त दुईवटा भ्यालु चाहियो युजरबाट। त दुईवटा भ्यालु युजरबाट लिन्छु। Print of ENT enter a number, फेरि यसलाई स्क्यान अप गर्छु। Scan up percentage d comma m percent त्यो भ्यालु स्टोर गर्छु बीमा अनि यसलाई सेमिकोलनले बन्द गर्छु। अब लाइब्रेरी फङ्सनको युज गर्छौँ। त्यो header file hash include math dot h छ नि, त्यसको मद्दतले लाइब्रेरी फङ्सन युज गर्छौँ। लाइब्रेरी फङ्सन कुन छ, म युज गर्छु के इक्वल टु POW नाम अनि एउटा युज गर्छु ए काममा बी अनि सेमिकोलन। म एउटा अरू कन्टेनर लिन्छु जुन हो के नामले। अब म प्रिन्ट गर्छु केलाई प्रिन्ट गर्छु त अब पावर आउँछ। म प्रिन्ट गर्छु print the power value, the power POW power value is equal to percentage d अनि कामामा म केलाई प्रिन्ट गर्छु अनि अब रन गर्छु। यसलाई कन्ट्रोल इन्टर नम्बर भनिरहेको छ। इन्टर नम्बरमा फर्स्टमा बेस अनि सेकेन्डमा पावर। म बेस दिन्छु 5 अनि सेकेन्ड त्यो 5को पावर म दिन्छु स्क्वायर, स्क्वायर होइन स्क्वायर। अब हेर्नुहोस् 25 आउँछ कि आउँदैन। 24 आइसक्यो। यो कस्तो हुन्छ एकचोटि फेरि रन गरौँ। 5को पावर म 3 गर्छु, 125 आएन, 124 आएछ। एक ब्रेक गरिरहेछ, यस्तो किन? यस्तो किन हुन्छ? अगर यो दुईटा भ्यालु युजरबाट मागेर होइन, यसमा अलरेडी भ्यालु पुट गरिदिउँ भने कस्तो रिजल्ट आउँछ हेरौँ। म कमेन्ट गर्छु अनि यसमा भ्यालु राख्छु 5 अनि यसको पावर म दिन्छु 2। अब हेरौँ कस्तो रिजल्ट दिन्छ। कन्ट्रोल अल्ट 24। यस्तो किन हुन्छ? यस साथीहरू, यसको प्रोग्राम फेरि नेक्स्ट भिडियोमा लिएर आउँछु। मलाई पनि थाहा छैन त्यो किन भइरहेछ जस्तो, तर म यसको सल्भ गरेर फेरि नेक्स्ट पार्टमा लिएर आएछु। वान भ्यालु त्यो एउटा कम आउँछ कि 25को पावर 2 छ भने 25 आउनु थियो तर 24 आउँछ। यस्तो किन हुन्छ म नेक्स्ट भिडियोमा लिएर आउँछु। यस्तो किन हुन्छ? ठिक छ, यसको म नेक्स्ट भिडियोमा लिएर आउँछु। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन के छ? प्रिन्ट अफ स्क्वायर नम्बर। यो त सिम्पल छ। प्रिन्ट अफ स्क्वायर नम्बर कसरी गर्ने? प्रिन्ट अफ स्क्वायर नम्बर कसरी प्रिन्ट गर्ने? पहिला म बोइलर प्लेट कोड टाइप गर्छु। बोइलर प्लेट कोड टाइप गरेँ अनि स्क्वायर नम्बरको लागि म तिनवटा भ्यालु लिन्छु। फर्स्टमा एबिसी लिन्छु, print A comma B comma C semicolon. त्यो पनि दुईवटा भ्यालु युजरको मद्दतले लिन्छु। प्रिन्ट enter value, enter value होइन, इन्टर नम्बर। अब यसलाई स्क्यान गर्छु। स्क्यान अफ पर्सेन्टेज डी अनि कामा अनि पर्सेन्ट एमा स्टोर गर्छु। स्क्वायरको लागि फर्मुला हुन्छ के?
ए इन्टु ए यस्तै गरौँ है। म के एउटा भेरिएबल लिन्छु अनि यसमा के इक्वल टु के दिन्छु, ए इन्टु ए सेमिकोलन, अनि प्रिन्टअप गराइदिन्छु एलाई, है एलाई होइन केलाई, print the square S Q U A equal to percentage d अनि कमामा के दिन्छु, केलाई प्रिन्ट गर्छु अनि सेमिकोलन बन्द गर्छु। हेरौँ रिजल्ट कस्तो आउँछ। यहाँ म के दिन्छु, कन्ट्रोल अल्ट। अब इन्टर नम्बरमा म 9 दिएँ। अब 9 को स्क्वायर त 81 हुन्छ। हेरौँ रिजल्ट कस्तो आउँछ, 81 ठ्याक्कै आउँछ। वाह बुम, स्क्वायर 9 को स्क्वायर 81 आइसक्यो। फेरि म दिन्छु कन्ट्रोल अल्ट एम, मानौँ 15 को स्क्वायर, 15 को स्क्वायर 225 हुन्छ। हेरौँ 225 आइसक्यो। यसरी एनी अफ भ्यालुको स्क्वायर निकाल्न सक्छौँ, त्यो पनि युजरको मद्दतले। अब यो पनि प्रोग्राम गरिसक्यो। अब नेक्स्ट प्रोग्रामतिर जाउँ। नेक्स्ट प्रोग्राम यो छ क्युब निकाल्नु, त्यो पनि क्युब सिम्पलै छ। म यस्तै यसैमा गर्छु। क्युब कसरी गर्ने, त्यो ए छ नि, एलाई 3 चोटि अब फेरि रन गर्छु। इन्टर नम्बरमा म 3 टाइप गर्छु। 3 को क्युब कति हुन्छ, 27। हेरौँ 27 आइसक्यो। कन्ट्रोल अल्ट एम अनि मानौँ 5 को क्युब, 5 को क्युब 125 हुन्छ। ओके 125 आइसक्यो। एकचोटि अरू कन्ट्रोल अल्ट एम, मानौँ 6 को क्युब, 6 को क्युब 256 सायद हुन्छ, 216 सरी मिस्टेक भयो, 216 हुन्छ। अब यसरी एनी अफ भ्यालुको क्युब निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के हो? नेक्स्ट क्वेसन हाम्रो यो हो कि दुईवटा नम्बर छ, त्यो दुईवटा नम्बरमा ठुलो र सानो कुन छ त्यो छुट्याउनु छ के, त्यो पनि सी प्रोग्राममा। दुईवटा नम्बर युजरले दिन्छ, युजरले दुईवटा नम्बर दिन्छ, तर दुईवटा नम्बरमा ठुलो र सानो के हो, लार्जेस्ट र स्मलेस्ट नम्बर कुन हो, त्यो हामीहरूलाई छुट्याउनु छ के, पत्ता लगाउनु छ, छुट्याउनु होइन पत्ता लगाउनु छ कि। बोइलर प्लेट टाइप गर्छु। ए कमा बी म छिटो गर्छु अलि फास्ट तिनवटा। अब यहाँसम्म ठिक छ। युजरले दुईवटा भ्यालु दिइहाल्छ। तर ठुलो र सानो छुट्याउनको लागि हामीहरूलाई if else condition लगाउनु पर्छ। कन्डिसन कस्तो हो हेरौँ, कन्डिसन जान्नुपर्छ अनि त्यो अनुसार if else condition yeah loop लगाउनु पर्छ के। त ठुलो र सानो को लागि if else condition लगाउनु पर्छ। त इफमा दिन्छु, अगर युजरले ए ग्रेटर देन बी गरिदियो भने प्रिन्ट गर्ने ए, अनि त्यो ए ग्रेटर देन बी छैन भने प्रिन्ट गरिदिने बी, बस भयो। ए ग्रेटर देन बी भनेको ए बी भन्दा ठुलो छैन भने, ए बी भन्दा ठुलो छ भने ए प्रिन्ट गरिदियो, अनि छैन भने बी प्रिन्ट गरिदियो के। यस्तो छ लजिक। प्रिन्ट के प्रिन्ट गर्छौँ, पर्सेन्टेज पहिला लेख्छौँ greatest number, GRE greatest number GREATEST छ, greatest number is equal to percentage D अनि कामा एलाई प्रिन्ट गर्छु अनि सेमिकोलन। अब इल्समा के गर्छु, इल्समा के गर्छु, छैन भने बीलाई प्रिन्ट गरिदेऊ। Printf smallest number, smallest SMALEST smallest number percentage D अनि कामा बीलाई सेमिकोलन। अब हेरौँ प्रोग्राम कस्तो छ। अब यसलाई म रन गर्छु के। युजरले दुईटा भ्यालु प्रिन्ट गर्छ, त्यो दुईटा भ्यालु ए र बीमा स्टोर हुन्छ अनि यो त्यो दुईटा भ्यालु मध्ये कुन ग्रेटेस्ट नम्बर हो कुन स्मलेस्ट नम्बर हो हामीहरूलाई थाहा छैन, तर युजरलाई बताउनु पर्छ के त्यो कोडिङको मद्दतले। त्यसमा if else condition लगाइदिए। अगर ए ग्रेटर देन बी छ भने प्रिन्ट गरिदेऊ ए, छैन भने बी प्रिन्ट गरिदेऊ। यसलाई म रन गर्छु, हेरौँ कस्तो हुन्छ। कन्ट्रोल अल्ट एन, म एउटा नम्बर दिन्छु 9, एउटा नम्बर दिन्छु 2। हेरौँ भनेको 9 greater than 2, 9 greater than 2 मतलब ए को भ्यालु 9 भइसक्यो, बी को भ्यालु 200 भइसक्यो। त्यो ग्रेटर देन भइसक्यो ए अनि स्मलेस्ट नम्बर भइसक्यो बी। हेरौँ अब रिजल्ट कस्तो दिन्छ। Greatest number is equal to 9, greatest number is equal to 9 आइसक्यो। अब फेरि यसलाई रन गर्छु, कन्ट्रोल अल्ट एन, मानौ 100 म दिन्छु, ग्रेटेस्ट नम्बर म दुईवटा नम्बर दिन्छु, एउटा 100 दिएँ अनि एउटा म दिन्छु 180। त भनौँ यसमा ग्रेटेस्ट नम्बर कुन छ, यो लजिक फल्स भइहाल्छ किनकि ए ले ग्रेटर देन बी छैन, ए त लेस देन छ नि अनि बी ग्रेटर देन छ, तर यो लजिक फल्स भइहाल्छ किनकि 100 छ नि त्यो ग्रेटर देन बी भन्दा छैन, त्यसकारण प्रिन्ट भइहाल्छ स्मल, प्रिन्ट भइहाल्छ 180। हेरौँ कन्ट्रोल अल होइन इन्टर। स्मलेस्ट नम्बर हामीलाई त्यहाँ दिनु हुँदैन, किनकि कुनै नम्बर भइहाल्छ नि। र कन्ट्रोल अल्ट एन गरेर एकचोटि यसलाई डिलिट गर्छु, कन्ट्रोल अल्ट एन गर्छु। अब इन्टर नम्बरमा म दिन्छु 190 अनि इन्टर नम्बरमा म दिन्छु 256। हेरौँ, यो हिसाबले लजिक फल्स भइहाल्छ, किनकि ए को एक मिनट, ए को छ नि, अलि सानो गरिदिउँ। ए को भ्यालु भयो 190 अनि बी को भ्यालु भइसक्यो 256, तर ए बी भन्दा ठुलो छ छैन, त्यसकारण यो फल्स भइहाल्छ। फल्स भइसकेपछि डाइरेक्ट इल्समा आइहाल्छ। इल्समा के छ 256, त्यो प्रिन्ट हुन्छ। हेरौँ, म इन्टर थिच्छु, हेरौँ यहाँ इल्समा डाइरेक्ट 256 प्रिन्ट भइसक्यो। अब नेक्स्ट प्रोग्रामतिर जाउँ। नेक्स्ट प्रोग्राम के हो? Write a program to find a factorial number. यो प्रोग्राम कसरी गर्ने? Write a program to find a factorial number. हेरौँ कस्तो हुन्छ। राइट अ फ्याक्टोरियल नम्बर भनेको त्यसमा लुप लगाउनु पर्छ क्या। फ्याक्टोरियल नम्बर हो, हेरौँ फ्याक्टोरियल नम्बर निकाल्नु छ क्या। म इन्ट एउटा कन्टेनर लिन्छु अनि कन्टेनरमा एकमा दुईवटा भ्यारिएबल लिन्छु अनि डाइरेक्टै फोर लुप लगाउँछु क्या। For equal to a equal to 1 अनि semicolon a less than equal to 10 अनि ए प्लस प्लस। अनि अब यसमा के गर्ने, फ्याक्टोरियलको लागि के गर्ने, एउटा भ्यालु लिन्छु k equal to a into b हुन्छ। हेरौँ यसलाई यो भित्र राखौँ, भनेको अनि के को भ्यालु के गरौँ, 0 राखौँ। कमा के फ्याक्टोरियल के इक्वल टु म 0 राख्छु। हेरौँ, म एकछिन पछि सम्झाउँछु। यहाँ प्लस गर्ने, हेरौँ कस्तो हुन्छ।
म यसलाई प्रिन्ट गर्छु। Print factorial equal to percentage d अनि कामा एम्पर्सेन्ड होइन के हो, अनि सेमिकोलन कन्ट्रोल एलटिएल गर्छु। 10 नम्बरको फ्याक्टोरियल यति आइसक्यो। फेरि के रङ छ के 2 हालेर हेरौँ, कन्ट्रोल अल 2, यो रङ बताइरहेछ के एक मिनट, त्यहाँ म के गर्छु, बी इक्वल टु 0 हाल्छु कि बी प्लस गर्छु। अब 3 गर्छु, कन्ट्रोल अल 3। यस्तो त हुँदैन। यसको प्रोग्राम म भोलि गर्छु के, नेक्स्ट भोलि होइन नेक्स्ट भिडियोमा यसको प्रोग्राम म लिएर आउँछु कि। यो कसरी गर्ने बिर्सिहाल्छु के, प्रोग्राम गर्दा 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 धेरै प्रोग्राम हुन्छ बिर्सिहाल्छु। यो प्रोग्रामको लागि माफी चाहन्छु। यो प्रोग्राम फेरि म नेक्स्ट भिडियोमा पनि लिएर आउँछु। यो प्रोग्राम अनि त्यो छ नि कहाँ गयो त्यो स्क्वायर होइन पावर त्यो दुईवटा प्रोग्राम पावर अनि फ्याक्टोरियल त्यो दुईवटा प्रोग्राम म नेक्स्ट च्याप्टरमा लिएर आउँछु, नेक्स्ट भिडियोमा लिएर आउँछु। ओके, अब सेकेन्ड क्वेसनतिर जाउँ। अनि हजुरहरूलाई थाहा छ भने कमेन्टमा गरिदिनु कि कस्तो हुन्छ कि, मलाई पनि जानकारी भइहाल्छ। अब write a program switch case use for a 7 day program भनेको छ। स्विच केसको मद्दतले डे प्रोग्राम कसरी बनाउने हेरौँ। स्विच केस मद्दतले स्विच केसको मद्दतले कसरी प्रोग्राम बनाउने हेरौँ। म बोइलर प्लेट टाइप गर्छु, बोइलर प्लेट टाइप गर्छु अनि इन्ट दिन्छु ए कामा बी सेमिकोलन प्रिन्ट दिन्छु। प्रिन्टरमा के दिन्छु, इन्टर your days, कुन डेज तिमीहरू चाहन्छौ के, enter days number, enter day number, days number NUMBER भनेको 7 प्रिन्ट 7 भनेको 1 टाइप गर्छ भने 1 प्रिन्ट युजरले दिन्छ भने सन्डे आइहाल्छ, 2 प्रिन्ट दिन्छ भने मन्डे आइहाल्छ। यसरी 7 डेको प्रोग्राम कसरी गर्ने त्यो सिकिन्छ। अनि यसलाई स्क्यान गर्छु, स्क्यान %d अनि कामा एम्पर्सेन्ट स्टोर एमा गर्छु अनि semi switch case switch SW switch एक्सप्रेसनमा के दिन्छु, केस 1 केस 1 यसलाई अलि हटाउँछु। स्विचमा के गर्ने, कन्डिसन के लगाउने, अलि हेरिहाल्छु गुगलबाट। Switch SWITCH case in C program example हेरिहाल्छु कस्तो हुन्छ। इन्टर डे प्रिन्ट गर्ने है, अनि 3 अनि डे भइहाल्छ, भइहाल्छ। हेर एमा ए यहाँ राखौँ, अनि युजरले त्यो 1 दिन्छ नि, त्यो 1 स्टोर हुन्छ एमा, त्यो ए कहाँ छ, स्विच स्टेटमेन्टमा। अनि म त्यहाँ केस एक्सप्रेसनमा के दिन्छु, 1 छ भने त्यो प्रिन्ट गर्दा Sunday, SUNDAY Sunday, print of Sunday. अनि डिफल्टमा के गर्ने, प्रिन्ट डिफल्टमा के प्रिन्ट गरिदिने, your validate number, valid number, your valid number, NUMBER। Semicolon छुटिहाल्यो कि साथीहरू, सेमिकोलन ध्यान दिनुपर्छ। अब एकछिनको लागि यसलाई रन गर्छु कि हेरौँ कस्तो छ। म इन्टर नम्बर 1 थिचेँ कि इन्टर 1मा त्यो 1को भ्यालु एमा स्टोर हुन्छ अनि यो 1 कहाँ छ, स्विच स्टेटमेन्टमा। स्विच केसको केस 1मा 1 छ, त्यो प्रिन्ट गरिन्छ सन्डे। हेरौँ रिजल्ट कस्तो हुन्छ, सन्डे आइसक्यो। यसरी Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday त्यो प्रिन्ट गराउन सक्छौँ युजरले भ्यालु दिन्छ भने। बाई चान्स युजरले सेभेनभन्दा ठुलो वा सानो दियो -1, त डिफल्टमा के आइहाल्छ, your valid number. हेरौँ, कन्ट्रोल अल्ट एम गर्छु, म दिन्छु 19, your valid number, your number is valid. एक मिनट, your number is valid भइसक्यो। यसरी गर्न सक्छौँ। म पुरै गर्छु कि यसलाई एक मिनट कपी गर्छु, control C, control V, control V, control. Case 3 अनि केस 4 अरू कन्ट्रोल भी, कन्ट्रोल भी, यहाँ 5 दिन्छु अनि यहाँ 6 दिन्छु। एउटा अरू 7 डेज छ क्या, कन्ट्रोल भी।
अब प्रिन्टअपमा सन्डे छ नि, फर्स्टमा सन्डे छ, सेकेन्डमा मन्डे लेख्ने के, मन्डे मन्डे मन्डे, अनि थर्डमा मन्डे ट्युसडे ट्युसडे, अनि फोर्थमा Monday Tuesday Monday Sunday Monday Tuesday Wednesday WEDNESDAY Wednesday, Thursday THURSDAY Thursday, Friday Friday, अनि लास्टमा सटरडे सटरडे। अब यसलाई रन गर्छु। हेरौँ, म 6 नम्बर टाइप गर्छु अनि 6मा जुन हुन्छ त्यो आउँछ के। त्यो 6मा के छ, 6मा फ्राइडे छ। हेरौँ स्विच केसमा 6 नम्बरमा के छ, 6 नम्बरमा छ फ्राइडे। त्यो अनुसार फ्राइडे सटरडे प्रिन्ट गर्न सक्छौँ। यसरी डे 7 डेको प्रोग्राम गर्न सक्छौँ स्विच केसबाट। अब 12 नम्बरमा जाउँ। 12 नम्बरमा के छ, write a program square area and rectangle area all of value user input. मतलब स्क्वायर एरिया अनि रेक्टेङ्गल एरिया त्यो पनि युजरको मद्दतले, त्यो पनि सिम्पलै छ। यसलाई म अब के एरिया स्क्वायर अफ एरिया अनि रेक्टेङ्गल एरिया त्यो पनि युजरको मद्दतले युजरबाट इनपुट लिएर अनि स्क्वायर अफ एरिया निकाल्ने अनि रेक्टेङ्गल एरिया निकाल्ने। कसरी गर्ने हेरौँ। बोइलर प्लेट गर्छु, इन्ट ए कामा बी अनि कामा सी कामा डी, कामा लाग्दैन भने छाडिदिने, केही हुँदैन के। म प्रिन्ट गर्छु, प्रिन्ट युजरबाट इनपुट लिने के, enter enter square of area भनिरहेको छ। फर्स्टमा स्क्वायर अफ एरिया निकाल्ने। स्क्वायर अफ एरियामा लेन्थ अफ ब्रेथ हुन्छ, लेन्थ एन्ड ब्रेथ एउटा भ्यालुले पनि भइहाल्छ। भनेको ए स्क्वायर enter square enter SQUAR square square value यसलाई स्क्यान अफ गर्ने, पर्सेन्टेज डी अनि कामा एम पर्सेन्ट सरी 1% त्यो स्टोर एमा गर्ने अनि सेमिकोलनले बन्द गर्ने। अब स्क्वायरको लागि एउटा कन्टेनर युज गर्ने, B is equal to A into A square हुन्छ भनेको S A into A square भइहाल्यो कि। अनि सेमिकोलन एस अनि प्रिन्ट गर्ने बीलाई print area of square of area SQUAR square of area equal to percentage D अनि कामा कसलाई प्रिन्ट गर्ने बीलाई अनि सेमिकोलन। हेरौँ रन गर्छु। पहिला स्क्वायर त स्क्वायर भइहाल्यो नि। अब बाँकी छ रेक्टेङ्गल एरिया। रेक्टेङ्गल एरिया पनि यसैमा हेरौँ, प्रिन्ट गर्छु अनि enter rectangle area. रेक्टेङ्गलमा length and breadth हुन्छ कि त एउटा हामी लेन्थ माग्नुपर्छ अनि युजरबाट अनि ब्रेथ माग्नुपर्छ। Enter rectangle enter length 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 अनि फेरि यसलाई स्क्यान गर्छु। सरी स्क्यान पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ट अनि यसलाई सीमा स्टोर गर्छु, सेमिकोलन, अनि फेरि प्रिन्ट गर्छु। यसलाई कपी गरेर क्या कति गरेर अब यसलाई स्टोर गर्छु डीमा। अब रेक्टेङ्गलको फर्मुला हुन्छ, एउटा म लिन्छु के is equal to length length के छ, लेन्थ छ सी इन्टु ब्रेथ छ डी सेमिकोलन। अनि प्रिन्ट गर्छु केलाई, print of rectangle area, rectangle area area equal to percentage d comma केलाई प्रिन्ट गर्छु केलाई। अनि अब म यसमा के भ्यालु दिन्छु भेरिएबलमा, अब यसलाई रन गर्छु, हेरौँ कस्तो रिजल्ट आउँछ। इन्टर स्क्वायर अफ स्क्वायर value भनिरहेको छ, त्यो स्क्वायरमा 9 दिएँ, 9को के भयो हेर 9लाई म 9को स्क्वायरको दुईवटा भ्यालु मागिरहेको छु युजरबाट। हेरौँ एउटा भ्यालु के दिने, एउटा म एबिसिडी दिएको छु क्या, इन्टर I दिन्छु। अनि युजरबाट स्क्वायर छ नि, यसलाई कपी गर्छु, कन्ट्रोल भी, अनि यसमा ई दिन्छु। अब हेर कन्ट्रोल अल्ट एन गर्छु, एउटा भ्यालु आइसक्यो। एउटा भ्यालु म 9 दिन्छु, एउटा भ्यालु म 8 दिन्छु, होइन 9 पनि 9 दिन्छु। अब एरिया स्क्वायरको 9 इन्टु 9 गर्छ भने 81 आइरहेछ। पहिला इन्टर लेन्थ भनिरहेको छ नि त, इन्टर लेन्थमा 7 दिन्छु, फेरि नेक्स्ट लेन्थमा डेथमा 5 दिन्छु। हेरौँ स्क्वायर एरिया 81 आइसकेको छ, रेक्टेङ्गल एरिया 35 आइसक्यो। यसरी एरिया स्क्वायर एरिया र रेक्टेङ्गल एरिया निकाल्न सक्छौँ युजर इनपुटबाट। अब साथीहरू, अब यो बाँकी प्रोग्राम अब नेक्स्ट भिडियोमा गर्छौँ, नेक्स्ट पार्ट लिएर आउँछु। Thank you guys, okay bye. भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु। Okay bye, thank you.